तपाईँको छोरा कस्तो छ भनेर सोध्यो भने ठ्याक्कै बिजुली जस्तो छ, बिग्रियो छोरो त। किन भने कुन बेला आउँछ कुन बेला जान्छ थाहै छैन, उसको मन लागेको बेला आउँछ, उसको मन लागेको बेला जान्छ, एकदम चरित्रहीन भयो भन्यो। अनि आजकल चाहिँ छोरा कस्तो छ भनेपछि अहिले धेरै तर लागेको छ, अहिले पनि विद्युत प्राधिकरण करेन्ट जस्तै छ, काम नपरिकन सितिमिति जाँदैन अरे भनेर भनाइ अब धेरै परिवर्तन भइसक्यो। आजको यो समारोहमा देशको सधैँ नराम्रो कुरा मात्रै नेपाल बिग्रियो, नेपाल बिग्रियो, नेपाल बिग्रियो भने मात्रै कुरा सुन्दै सुन्दै आउँदाखेरि आज नेपाल सप्रियो, बिजुली निर्यात गर्न सक्ने भएको छ र बिजुली बढाउँ, बिजुलीको खपत बढाउँ आफ्नै देशमा भन्ने जुन सन्देश आज सम्प्रेषण भएको छ त्यो सुन्दाखेरि नेपाल धेरै बिग्रिसकेको रहन्छ, अब बन्ने क्रममा रहेछ, बन्छ होला पक्कै पनि भन्ने लागेको छ। हामी हाम्रो देशबाट एउटै चिज धेरै निर्यात गर्छौँ, त्यो भनेको त्यो पनि ऊर्जै हो। यति धेरै ऊर्जा हामी निर्यात गर्छौँ, त्यो ऊर्जा भनेको चाहिँ युवाहरू, दशौँ लाख युवाहरूलाई हामीले विदेशमा निर्यात गरेका छौँ र त्यही निर्यात गरेर हामीले हाम्रो अर्थतन्त्रलाई अगाडि बढाएका छौँ। र हाम्रो निर्यात र आयातको स्थिति चाहिँ नेपालको राजमार्गको बाटो हेऱ्यो भने थाहा हुन्छ भनेको छ। कसरी रे भन्दाखेरि देब्रेतिर भाँसिएको हुन्छ रे, देब्रेतिर भाँसिएको हुन्छ किनभनेदेखि देब्रे बाटोबाट आउँदाखेरि हाम्रो ट्रकहरू 20औं टन 25औं टनका ट्रकहरू भरि भराउ भएर आउँछन् र त्यसको वेटले हाम्रो राजमार्गहरूको एउटा साइडहरू भाँसिएको हुन्छ र अर्को साइड चाहिँ भाँसिएको हुँदैन, अर्को साइड चाहिँ उठेको हुन्छ, किनभनेदेखि त्यसबाट चाहिँ खाली ट्रकहरू मात्रै जान्छन्। हामीसँग निर्यात गर्ने चिज एकदमै कम छ र हामी कवाडीका सामानहरू चाहिँ निर्यात गर्छौँ, त्यसबाट सडकलाई खासै धेरै ठुलो लोड पर्दैन रे। र आयातको कुरा गर्दाखेरि हामी नेपालको सुदूरपश्चिम जाउँ, सुदूरपूर्व जाउँ, गाउँ गाउँ जाउँ, विकट ठाउँमा जाउँ, जहाँ गए पनि हामीले चाइनाबाट ल्याएको लसुन र चाइनाबाट ल्याएको स्याउ हाम्रा चाहिँ गाउँघर हिमालको फेदसम्म पनि हामीले चाहिँ चाइनाबाट चाहिँ लिएर आएको लसुन, अदुवा, स्याउ खाएर चाहिँ हामी बसिरहेको छौँ। हामीसँग निर्यात गर्ने कुरा के पनि छैन। र अब शुभ सङ्केतहरू देखिन थालेको छन्, किनभनेदेखि बिजुलीको हामी आज यो ठाउँमा पुग्न सकेको छौँ र डाटा हेर्दाखेरि जुन अहिले निर्माणको गति देखेको छौँ त्यसले गर्दाखेरि अब हामीसँग नै निर्यात गर्ने केही कुराहरू तयार हुँदैछन् र बिजुलीको विकास सँगसँगै नेपालको औद्योगिक विकास पनि अब सुरु हुन्छ भन्ने हामीमा आशा पलाएको छ। र मदन दाई र म आजको धेरै वर्ष अगाडि 2045 सालतिर कुरा होला, त्यो बेलामा नेपालमा अरुण जलविद्युत योजना बन्ने भन्ने चाहिँ एकदमै व्यापक कुराहरू भइरहेको थियो। त्यो बेलामा हाम्रो महासञ्चारको कार्यालय माइतीघर मण्डलाको अहिलेको त्यो जुन ठाउँमा बुद्धको स्तूपा छ त्यो ठाउँमा ठ्याक्कै हाम्रो अफिसको कोठा थियो र त्यो कोठामा 4-5 जना नेपाली र एक दुईजना विदेशीहरू पनि आउनुभयो र हामीसँग चाहिँ एउटा कुरा गर्नुभयो कि नेपालमा ठुला जलविद्युत योजनाहरू सफल हुँदैनन् र ठुला ठुला जलविद्युत योजना बनाउनु हुँदैन, नेपालमा साना जलविद्युत योजना मात्रै सफल हुन्छन् र साना जलविद्युत योजनाहरू मात्रै बनाउनु पर्छ भनेर एउटा टेलिभिजनमा एउटा सन्देशमूलक चाहिँ टेली श्रृङ्खला निर्माण गरिदिनुहोस्, त्यो निर्माण गरे बापत 12 लाख रुपियाँ हामीसँग बजेट छुट्याएको छ भनेर हामीलाई त्यो बेलामा प्रपोजल आएको थियो। अब जुन बेलामा नेपाल टेलिभिजनले हामीलाई एउटा सिरियल एक भाग गर्दाखेरि जम्मा 20,000 रुपियाँ दिन्थ्यो र 20,000 रुपियाँमा हामीले 15 गते दसैँ जस्ता टेलिसिरियलहरू बनाएर बसिरहेको बेलामा एकैचोटि 12 लाख रुपियाँ दिन्छु, एउटा एक भागको चाहिँ टेलिभिजनमा चाहिँ एउटा प्रोग्राम बनाइदियो, अरुण जलविद्युत योजना बनाउनु हुँदैन भन्ने कुरा आउँदाखेरि हामीले झन्डै हुन्छ हामी बनाइदिन्छौँ भनेर चाहिँ भनेको थियौँ। तर रातभरि निद्रा लागेन, किनभनेदेखि हामीले नेपालमा कुनै पनि योजना बनाउन हुँदैन भनेर चाहिँ कुन मोरलले, कुन इज्जतले, कुन नाकले चाहिँ हामीले प्रोग्राम गर्ने भनेपछि हामीले त्यो बेलाको 12 लाख रुपियाँ भनेको अहिले चाहिँ 12 करोड भन्दा पनि बढी हुन्छ होला। त्यो वास्तवमा अहिलेको बजार भाउको हिसाब गर्दाखेरि 50 करोड रुपियाँको कुरा हुन्छ होला। र हामीले के निर्णय गऱ्यौँ भनेदेखि चाहिँ हामी अरुण जलविद्युत योजना बनाउन हुन्छ भनेर टेली चलचित्र बनाउने हो भनेदेखि हामी 2 लाख रुपियाँमा बनाइदिन्छौँ, बनाउन हुँदैन भनेर सन्देश राखेर बनाउने हो भनेदेखि हामी बनाउन सक्दैनौँ भनेर हामीले बनाएनौँ। र बनाएको भएदेखि आज हामीले हाम्रो नाक कहाँ राखेर हिँड्ने होला? हामीलाई प्रत्येक हाम्रो चाहिँ पाइलाहरूले हामीलाई धिक्कार थियो होलान्, हामीलाई श्राप थियो होलान्, हामीलाई गाली गर्थ्यो होलान्। र आज सम्झिँदाखेरि कति गर्व लागेको छ कि त्यो बेलामा हामीले अहिलेको 50 करोड रुपियाँ जति माया मारेर हामीले बनाउँदैनौँ भनेर भन्यौँ। र साँच्चीकै नेपालको जलविद्युत योजना बन्न हुँदैन भन्ने चाहिँ धारणा राख्ने मान्छेहरू पनि होलान्। सायद चाहिँ नेपालमा त्यत्रो त्यत्रो डिजेलको खपत भइरहेछ, पेट्रोलको खपत भइरहेछ, मट्टीतेल ग्यासको खपत भइरहेछ र संसारभरि डिजेल, पेट्रोल, मट्टीतेल, ग्यास बेचेर कतिवटा देश समृद्ध भइसकेका छन् र समृद्धिको चरम सीमामा पुगेका छन् र ती देशहरूको स्वार्थ पनि त्यहाँ पक्कै पनि लुकेको छ होला। र आज पनि ठुला ठुला जलविद्युत योजना बनाउन हुँदैन है भन्ने चाहिँ गाईगुई कसै कसैले भनेको सुनिन्छ र तपाईँहरूले पनि यो विषयमा बोलिदिनु पर्यो भन्ने कुराहरू अहिले पनि फाटफुट्ट नआएका होइनन्। तर हामीसँग योभन्दा अर्को विकल्प केही पनि छैन र हामीले गर्व गर्ने, हामीले कति दिनसम्म चाहिँ हाम्रो युवाहरूलाई, युवा शक्तिहरूलाई हामीले बेचेर बस्ने, अब हामीले आफ्नै देशमा भएको विद्युतको खपत बढाएर हामीले आफ्नो देशलाई संसारको सबैभन्दा विकसित देशको दाँजोमा हामी पनि उभिन सकौँ भन्ने चाहिँ हामीले कल्पना गर्नुपर्दछ। र त्यसको लागि नेतृत्वदायी भूमिका भनेको असाध्यै ठुलो हुन्छ। र जुन बेलामा जुन नेपालमा 17 घन्टा लोड सेडिङको चाहिँ हामीले त्यो घाउ पनि हामीले सहेर बसिरहेका थियौँ। त्यो बेलामा हाम्रो स्टुडियोमा हामीले सुटिङ गर्दाखेरि जेनेरेटर चलाउँदाखेरि 35 रुपियाँ पर युनिटको पैसा हामीले आफ्नै खल्तीबाट हामीले तिरेर हामीले छायाङ्कन गऱ्यौँ। र त्यो बेलामा नेतृत्वदायी भूमिका सायद कमजोर थियो होला र कतिको के के स्वार्थ थियो होला। मैले सुनेको थिएँ पहिले पहिले औद्योगिक क्षेत्रहरूमा विद्युत प्राधिकरणका कर्मचारीहरू खटेर जानुभन्दा अगाडि त्यहाँ यति धेरै लाभ हुन्छ, त्यो ठाउँमा चाहिँ पहिले नै 1 करोड 2 करोड रुपियाँ पैसा बुझाएर त्यो ठाउँमा सरुवा भएर र औद्योगिक क्षेत्रलाई पनि औद्योगिक संस्थालाई पनि धनी बनाइदिने, आफू पनि धनी भएर फर्कने एउटा ट्रेन्ड पनि थियो अरे। र त्यो युगको अब अन्त्य भएको छ र विद्युत प्राधिकरणमा एउटा असल नेतृत्व को चाहिँ सुरुवात भयो र त्यसमा सायद सरकारले पनि समर्थन गर्यो होला र त्यसको परिणाम आज हामी यो ठाउँमा उभिन पाएको छौँ। र यति गर्विलो समारोहमा हामीले जानी नजानी बनाएका केही सन्देशहरू पक्कै पनि केही काम गर्लान् र त्यो महाअभियानमा हामीलाई पनि यहाँहरूले पत्याउनु भयो, हामी सहभागी हुन पायौँ, त्यसको लागि हामीलाई पनि धेरै धेरै गर्व लागेको छ। यो मौका, यो अवसर दिनुभयो तपाईँहरूले। र पहिले पहिले त म सानो बेलामा जुन बेलामा मेरो घरमा बिजुली गइदिए पनि हुन्थ्यो भनेर चाहिँ बेलुका भगवान्सँग प्रार्थना गर्थेँ। र हाम्रो घरमा कस्तो थियो भने एउटा बिचमा एउटा कठबार थियो, कठबारको बिचमा प्वाल हुन्थ्यो, तर त्यो प्वालमा एउटा बत्ती बालिसकेपछि एउटै बल्बले दुईवटा कोठामा चाहिँ बत्तीको काम गर्ने गरोस् भनेर चाहिँ त्यो स्थिति थियो हाम्रो। त्यो बेलामा चाहिँ बत्ती गइदिए पनि हुन्थ्यो भनेर चाहिँ चिताको कारण के भनेदेखि बत्ती गयो भनेदेखि पढ्न पर्दैन थियो र आनन्दसँग खेल्न पाइन्थ्यो भन्ने, टुकीमा पढ्नलाई आँखा कमजोर हुन्छ भनेर बत्ती गइदियो हुने भन्ने कामना गर्ने दिन पनि थिए, त्यो उमेर पनि थियो। तर अब देशमा बत्ती बलोस्, देशको प्रगति उन्नति होस् र त्यो देशको प्रगति उन्नतिमा हामी पनि सँगै जोडिन पाएदेखि हुन्थ्यो भन्ने अभिलाषा हामीसँग सधैँ रहिरहन्छ। बिजुलीको गाडीको कुरा आयो, बिजुली गाडीको कुरा आउँदाखेरि मलाई पनि BYD गाडीले चाहिँ नि ब्रान्ड एम्बेसडर नियुक्ति गर्नुभएको छ र मैले एउटा गाडी बिजुली गाडी चढ्ने सपना थियो मेरो र त्यो सपना को लागि केही रकम मैले त्यहाँ बुझाइ पनि सकेको छु र केही रकम उहाँहरूले मलाई सहुलियत पनि दिने बाचा गर्नुभएको छ, एग्रिमेन्ट भएको छ हामी बिचमा। तर बजेट भाषणले गर्दाखेरि मैले जुन चढ्न पाउने मेरो सपना थियो बिजुलीको गाडी, त्यो गाडी अब अहिले आइरहेको छैन। अनि त्यसपछि मेरो श्रीमतीले जहिले पनि मलाई प्रश्न गर्छिन्, हजुरहरूको गाडी के भयो, नआउने भयो भनिसकेपछि अब अर्थ मन्त्रालयले त्यसलाई संशोधन गर्छ रे, अनि त्यसपछि आउँछ होला भनेको। अनि घरमा गइसकेपछि श्रीमतीले त्यो अर्थमन्त्रीले आज पनि केही कुरा गरेन गाडीको विषयमा भनेर सधैँ जसो त्यस्तो किसिमको प्रश्न गर्दैछिन्। र अब हाम्रो देशको चाहिँ आर्थिक अवस्थाले गर्दाखेरि अब गाडीमा अब ट्याक्स यति धेरै लिन्छ, यति धेरै अब अरू थोक केही बेच्न सक्ने होइन, खालि ट्याक्सै ट्याक्सबाट देश चलेको हुन्छ। र त्यो बिजुलीको गाडीको ट्याक्स घट्यो भनेदेखि सायद कर्मचारीलाई तलब दिने पैसा हुँदैन भनेर अर्थमन्त्रीज्यूले, उहाँलाई व्यक्ति होइन उहाँको सरकारले सोचेको होला। अहिले ऊर्जा मन्त्रीज्यू यहीँ हुनुहुन्छ अलिकति, र त्यसमा ट्याक्स रेभिन्यू ट्याक्स आयो भने पनि कमसेकम पेट्रोल डिजेलको त्यो अथाह हामीसँग भएको कति मेगावाटको चाहिँ पावर छ त्योभन्दा बढी पैसाको खोलो बगिरहेको छ। त्यो खोलोलाई चाहिँ पक्कै पनि नियन्त्रण गर्दछ होला र क्षणिक रूपमा हामी नसोचौँ र दीर्घकालीन हिसाबमा सोच्ने हो भनेदेखि बिजुली गाडी अब बिजुली गाडी बाहेक अरू गाडी आयातै गर्न नपाउने नियम पनि हामीले अब अवलम्बन गर्नुपर्दछ।
आज हाम्रो यो कार्यक्रम अलिक फरक थियो, फरक किसिमले गरेको हो। उहाँ भाइलाई पनि फरक किसिमले हामीले एमसीको रूपमा हामी बोल्ने होइन, उहाँहरूले अरूलाई बोल्न दिनु पर्यो भनेर गरेको कार्यक्रम हो। र पत्रकार साथीहरूको पनि बाक्लो उपस्थिति हुनुहुन्छ। सुनाउनु पर्ने र सुन्नुपर्ने व्यक्ति फरक छ, फरक व्यक्तिले सुनाउनुपर्छ र फरक व्यक्तिले सुन्नुपर्छ र त्यसलाई अवेरनेस क्रिएट गर्नुपर्छ भनेर हामीले यो कार्यक्रम गरेका हौँ। मलाई लाग्छ यो कार्यक्रमको सार्थकता भयो जस्तो लाग्छ। हामीले भन्दाखेरि अलिकति फरक हिसाबले दृष्टिकोणले हेर्नुहुन्छ, त्यसको इफेक्टिभनेस अलिक कम होला, तर अमृत सर, हाम्रो महजोडी लगायत जति पनि चर्चित व्यक्तित्वहरूबाट बोल्नुहुन्छ यो कार्यक्रम र यो हाम्रो अवेरनेस कार्यक्रमको इफेक्टिभनेस बढी हुन्छ भनेर हामीले गरेका हौँ। यहाँ उपस्थिति पनि फरक छ। हाम्रो यो आइपेनका, नाडाका, इलेक्ट्रिसियन एसोसिएसनका साथीहरू पनि हुनुहुन्छ। उहाँहरूले किनभने यो कार्यक्रम हेरेर उहाँहरूले पनि यसको प्रचार होस्, यसको चाहिँ राम्रो प्रचार गरियोस् भनेर हामीले उहाँहरूको पनि उपस्थित गराएका हौँ। यो कार्यक्रममा विभिन्न कुराहरू हामीले एप्स मार्फत र यो म सर्वप्रथम त हाम्रो महजोडी लगायत कलाकार ज्यूहरूलाई अत्यन्तै हाम्रो आग्रहलाई स्वीकार गरेर उहाँहरूले धेरै राम्रो जुन यो भिडियो क्लिप्सहरू बनाउनु भएको छ, उहाँहरूलाई धेरै धेरै धन्यवाद। यो इन्फर्मेटिभ छ, यसले सन्देशमूलक छ, यसले राम्रो सन्देश दिन्छ भन्ने नै लाग्छ। यसको प्रचार होस् भनेर हामीले आज एउटा विमोचन जस्तो पनि गरेको। मुख्य चाहिँ हाम्रो यो विमोचनै हो, अरू त्यसमा हामी अलिकति हाम्रो अमृतसरको पनि केही कुराहरू थपिदिउँ, उहाँहरूको डेटाबेस हुन्छ, अलिकति अनुसन्धानमूलक हुन्छ र मैले भन्नुभन्दा अमृतसरले भन्नु भनेको धेरै इफेक्टिभ हुन्छ भनेर उहाँको जुन हामीले एउटा रिसर्च बेस एउटा प्रेजेन्टेसन पनि राख्यौँ। सबैलाई धन्यवाद छ। अब धेरै म बोल्दिनँ, एक दुईवटा विषय मात्रै बोल्छु। वास्तवमा 6 वर्ष अगाडि हामी स्कुल स्कुलमा विद्युत खपत कम गर्नु पर्यो, तपाईँले स्कुलका बच्चाहरूले घर घरमा गएर विद्युत खपत कम गर्नलाई अवेरनेस क्रिएट गर्नु पर्यो। हाम्रा शाखा प्रमुखहरू स्कुल स्कुलमा गएर, गाउँ गाउँमा गएर चाहिँ त्यो किसिमको क्याम्पेन गर्नु पर्थ्यो भने आज हामी खपत बढाउनु पर्यो भनेर जुन क्याम्पेन हामी गरिरहेछौँ, इलेक्ट्रिसिटीमा इलेक्ट्रिकल, उहाँ भाइले भने जस्तै हाम्रो जीवनलाई इलेक्ट्रिकल सिस्टममा बदल्नु पर्यो भनेर हामी जुन क्याम्पेन गर्न पाएका छौँ, यो हाम्रो लागि एउटा टर्न अराउन्ड हो, एउटा ठुलो उपलब्धि हो। नत्र हामी वास्तवमा भन्ने हो भने अहिले इम्पोर्ट डिपेन्डेन्सीमा धेरै छौँ। वास्तवमा अहिले हामी यो वर्ष नै, गत वर्ष हामीले करिब 4 अरबको एक्सपोर्ट गऱ्यौँ, अस्तिको साउन महिनामा हामीले 2 अरबको एक महिनामा गऱ्यौँ, करिब चाहिँ 2.5 महिनामा हामी करिब करिब 6 अरबको एक्सपोर्ट गर्न सक्यौँ। र आजको स्थिति हेर्ने हो भने आजको दिनमा 9 रुपियाँ 8 पैसा आइसी भनेको करिब 13 रुपियाँमा हामी एक्सपोर्ट गरिरहेछौँ। नेपालको इलेक्ट्रिसिटी करिब 400 मेगावाट। यो हाम्रो लागि एकदमै शुभ समाचार हो। यो आर्थिक वर्षमा हामी नेट एक्सपोर्टर हुन्छौँ। हिउँदमा अलिक कम इम्पोर्ट हुन्छ, वर्षभरिमा हाम्रो एक्सपोर्ट बढी हुन्छ, नेट एक्सपोर्टरको रूपमा अब हामी हुन्छौँ। त्यसपछि 2 वर्षपछि हामी आत्मनिर्भर हुन्छौँ। मैले भनिरहेको छु 5 वर्षपछि हामी 2 खरबभन्दा बढीको एक्सपोर्टमा हामी जान्छौँ। र त्यो मात्रै होइन, हाम्रो जुन त्यो एक्सपोर्ट भन्ने कुरो एउटा पार्ट हो, खपत नभएको विद्युतको एक्सपोर्ट गर्ने हो, खपतै बढाउने हो। खपत बढाउनलाई यो कार्यक्रमहरू गरिरहेछौँ। खपत बढाउनलाई दुईवटा कुरा, एउटा अवेरनेस, एउटा चाहिँ हाम्रो इन्फ्रास्ट्रक्चर बढाउने कुरा हो। हाम्रो चाहिँ लगानी त्योतिर अगाडि बढिरहेछ। वितरण, ट्रान्समिसन र सबस्टेसन का आयोजनाहरू हामी ठुल्ठुला आयोजनाहरू अगाडि बढाइरहेछौँ। त्यसले रिलायबिलिटी र क्वालिटी बढाउँछ। यो दुईवटा कार्यक्रमहरू हामीले अगाडि बढाइरहेका छौँ। अब वास्तवमा भन्ने हो भने नेपालमा विद्युत खपत जुन ट्रेनमा अहिले अमृत सरले बताइसक्नु भएको छ, जुन ट्रेनमा हामी विद्युत खपत बढाइरहेछौँ, हजारौँ मेगावाट हाम्रो खपत हाम्रै देशमा खपत हुन्छ नै। हजारौँ मेगावाटको प्रोजेक्टहरू आउँदैछ। 5 वर्षपछि हामी करिब करिब 7000 मेगावाट हामी जेनेरेसनमा पुग्छौँ भने अरू हजारौँ मेगावाट प्रोजेक्टहरू ठुल्ठुला, भर्खरै मन्त्रीज्यूले भन्नुभयो बुढी गण्डकीको आजबाट कम्पनी उद्घाटन भयो, कम्पनी चाहिँ दर्ता भयो, अब यो प्रोजेक्ट पनि अगाडि बढ्छ। हामीसँग दुधकोसी भन्ने अर्को रिजर्भर प्रोजेक्ट छ, अरुण थर्ड भन्ने छ। गर्दाखेरि करिब हामी सरकारी कार्यालयहरूबाटै करिब 4-5 हजार मेगावाटको प्रोजेक्टहरू अगाडि बढाइरहेछौँ। प्राइभेट सेक्टरबाट धेरै प्रोजेक्टहरू बढाइरहेछ। यो अवस्था आउनुमा हाम्रो प्राइभेट सेक्टरलाई विशेष धन्यवाद दिनुपर्छ। वास्तवमा प्राइभेट सेक्टरबाट जुन हिसाबले प्रोजेक्टहरू अहिले आइरहेको छ, धेरै प्रोजेक्टहरू आएको छ, उहाँहरूलाई विशेष धन्यवाद दिनुपर्छ। अब मैले यो खपतको कार्यक्रम भएको हुनाले इलेक्ट्रिकल भेहिकल सबैले चढौँ, इन्डक्सन कुकिङ गरौँ, हाम्रो घरका सबै चिज इलेक्ट्रिकलबाट चलाउँ, उद्योग इलेक्ट्रिकलबाट चलाउँ। ब्रिक फ्याक्ट्री, अघि कोइलाको कुरा गर्दाखेरि सबै ब्रिक फ्याक्ट्रीमा कोइलै मात्र चाहिँ कुरा आइरहेछ। ब्रिक फ्याक्ट्री पनि इलेक्ट्रिकलमा कन्भर्सन गर्नुपर्छ भन्ने एउटा क्याम्पेन गरिरहेछौँ। अहिले हाइड्रोजनको कुरा आइरहेछ। अब नेपालको पानी चाहिँ संसारका सबै चिज, सबै जसो इनर्जीको सोर्स हुँदैछ। पानीबाट इलेक्ट्रिसिटी निस्किन्छ, पानीबाट हाइड्रोजन निस्किन्छ, ग्रिन हाइड्रोजन इलेक्ट्रोलाइसिसबाट त्यही इलेक्ट्रिसिटी प्रयोग गरेर भने ग्रिन हाइड्रोजन निस्किन्छ। ग्रिन हाइड्रोजनबाट हामी एमोनिया बनाउँछौँ। एमोनिया मात्रै हाम्रो एक्सप्लोसिभ, अहिले आर्मीले एक्सप्लोसिभ बनाउँदाखेरि एमोनिया इम्पोर्ट गर्नु पर्दो रहेछ। नेपालमा 15 अरबको त एमोनिया इम्पोर्ट गर्दो रहेछ, हुँदो रहेछ। त्यो त हाइड्रोजन र नाइट्रोजन मिलायो भने त यी बन्ने भयो, र अर्को कार्बन डाइअक्साइड मिलायो भने युरिया बन्ने भयो, मल बन्ने भयो। भनेपछि हाम्रो लागि इनर्जी सेक्युरिटी, अहिले हाइड्रोजन बसहरू ठुल्ठुला हेभी भेहिकल जति हाइड्रोजन बस आइसक्यो। Hydrogen vehicle, electrical vehicle, hydrogen vehicle हाम्रै पानीबाट हुने भयो भने पानी भनेको चाहिँ इनर्जीको सबै सोर्स हुने भयो। भनेपछि संसारको इनर्जीको सोर्स चाहिँ नेपालको पानी हुँदैछ। हामी पानी मात्रै एक्सपोर्ट गर्दैनौँ, मिनरल मात्रै, वाटर मात्रै एक्सपोर्ट गर्दैनौँ, हाइड्रोजन एक्सपोर्ट गर्छौँ, इलेक्ट्रिसिटी एक्सपोर्ट गर्छौँ, सबै एक्सपोर्ट गर्छौँ। अब हामी एक्सपोर्ट मात्रै होइन, एक्सपोर्टबाट कमाउने मात्रै होइन, हामीले 5 वर्षभित्र 2 खरब चाहिँ एक्सपोर्टबाट कमाउँछु भनिरहँदाखेरि त्यसको करिब 30 देखि 40 अरब मात्रै हामीले विद्युत इलेक्ट्रिकल भेहिकलमा र इन्डक्सन ग्यासमा खपत गऱ्यौँ भने करिब 5 खरबको इम्पोर्ट 40 अरबले विस्थापन गर्छ। त्यो त अघि नकर्मी सरकोले देखाइसक्यो, 1200% चाहिँ तपाईँको चाहिँ हामीलाई फाइदा रहेछ। 40 अरबको विद्युत खपत गरौँ, 5 खरबको इम्पोर्ट बन्द गरौँ। इलेक्ट्रिसिटी पुगेन भने इम्पोर्टै गरेर पनि 40 अरबको इम्पोर्टले 5 खरब हामीले विस्थापन गर्न सक्छौँ। त्यो भएर इलेक्ट्रिसिटी सबै चिजमा इलेक्ट्रिसिटीमा कन्भर्ट गरौँ। यो नै हाम्रो लागि समृद्धिको मुख्य आधार बन्दैछ। आज यो उपस्थिति वास्तवमा एकदमै राम्रो उपस्थिति, डिफ्रेन्ट किसिमको कार्यक्रम भएको छ। यसले राम्रो मेसेज देओस् भन्ने लाग्छ। म विशेष गरेर हाम्रो मिडियाका साथीहरूलाई, पत्रकार साथीहरूलाई यो क्याम्पेनमा विशेष सहयोग गर्नुहुन हार्दिक अनुरोध गर्दछु। कलाकार हाम्रो महजोडीले जे गर्नुभएको छ उहाँहरूलाई विशेष धन्यवाद। सम्पूर्ण देशका आम पब्लिकले अब इलेक्ट्रिसिटी, पानीलाई विशेष जोड दिएर अगाडि बढौँ। यो यति भन्दै आजको कार्यक्रममा सबै पाल्नु भएकोमा धेरै लामो कार्यक्रम भयो। यो लामो भए पनि अलि बोरिङ, धेरै बोरिङ त भएन होला। सबैलाई धन्यवाद दिँदै आजको कार्यक्रम यही समाप्त भएको पनि जानकारी गर्छु। आज केही हाम्रो डिनरका प्रोग्रामहरू पनि छ, एकछिन यसो अल्मलिनु होला भन्ने पनि आग्रह गर्छु। धन्यवाद।